प्रभातको कार्यक्रममा धेरै पटक आएँ मैले। यस पालिको विद्यार्थीहरूको धैर्यता देखेर म चाहिँ खुसी भएँ। र विद्यार्थीको कन्फिडेन्स जुन छ, मलाई कहिलेकाहीँ लाग्थ्यो यो कोरोनामा एकपटक एउटा आएको थियो मान्छे हाम्रो फोक्सो कति हेल्दी छ भनेर एउटा उपाय सिकाइदियो, यसरी सासलाई तान्ने, then hold it for some time, don't exhale भन्छ कि, त्यसलाई चाहिँ बाहिर नछोड्ने, सास तानेर बस्ने नि, उकुस मुकुस भएपछि छटपटाएर हा गरेर छोडे जस्तै कुन बेला सबै चलमलाउँछ होला, कुन बेला सबै चलमलाउँछ होला भनेको शान्तसँग बसिरहेको देख्छु सबै विद्यार्थी। अनि मैले म्यामसँग सोधेँ, यो पक्कै पनि म्याम सबैलाई एक्स्ट्रा एक्टिभिटी अनिवार्य हो भनेको, उहाँले हो भन्नुभयो। मलाई लाग्छ त्यसको रिजल्ट पनि, त्यसको कारण पनि होला जस्तो लाग्छ। पेसेन्स भनेको के हो भने पेसेन्ट शब्दबाट आएको। पेसेन्ट भनेको के हो, जब बिरामी भएपछि पेसेन्ट म्याम हुनुहुन्छ यहाँ हस्पिटलमा गएपछि पेसेन्ट भन्छ हामी। पेसेन्ट भनेको he or she needs to rest भनेको, आराम गर्नुपर्छ, त्यो बेला चल्नु हुँदैन भनेको। पेसेन्स भनेको पनि त्यसैबाट आएको। पेसेन्स राख्नुपर्छ, धैर्य राख्नुपर्छ भनेको यस्तो कार्यक्रममा कहीँ जाँदाखेरि पुरा धैर्यपूर्वक सुन्नुपर्छ है, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ भनेको। सो तपाईँहरूको स्टुडेन्ट्सहरूको पेसेन्स देखेर म चाहिँ एकदम खुसी छु है। त्यसकारण म बधाई पनि दिन चाहन्छु। सम्भवतः तपाईँहरूले अपेक्षा गरेको मार्क्स नआएको हुनसक्छ, त्यसमा चिन्ता नगर्नु। अहिले एउटा लाइन कोरिएको छ तपाईँहरूको लागि, बिगिनिङ लाइन कोरिएको छ। नेपालमा 5 लाख चाहन्छन् विद्यार्थीहरू एसएलसीमा एसईमा एपियर भएको, त्यसमध्ये 2,85,000, झन्डै झन्डै 85,000 पास आउट भएको भयो। केही विद्यार्थी अझ पनि परीक्षामा जाँदैछन्। र जीवनमा जस्तोसुकै अवस्थामा पनि, अघि विद्यार्थीहरूले पढ्नु हुँदाखेरि आफ्नो त्यो स्पिचमा बोल्नु हुँदाखेरि जस्तोसुकै अवस्थामा पनि धैर्य लिने भन्ने कुराहरू आएको देख्यौँ, त्यो खुसी लाग्यो। र मैले नयाँ कुरा धेरै विद्यालयमा जाँदाखेरि नयाँ कुरा एउटा देखेकोमा हरेक विद्यार्थीको जुन thank गिभनेस छ, धन्यवाद दिने क्रममा म्यानेजमेन्ट कमिटीलाई पनि धन्यवाद दिएको मैले चाहिँ बिरलै मात्र पाएँ। हामीले पनि धेरै कार्यक्रम गर्दाखेरि म्यानेजमेन्ट कमिटीलाई विद्यार्थीले त्यो पढ्दाखेरि त्यसको अर्थ म्यानेजमेन्ट कमिटीको रोललाई पनि you are appreciating that role. Management कमिटीले जुन खालको हामीलाई नर्चरिङ गरिराख्नु भएको छ त्यसको पनि, त्यस कारण पनि हामी यसरी अपब्रिङ्गिङ भइरहेको छौँ भन्ने पार्टमा तपाईँहरूले जुन व्यक्त गर्नुभयो त्यो पनि खुसी लाग्यो। र यसरी गरिराख्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, बुद्धले एक ठाउँमा भन्नुभएको थियो, no one saves us but our self. कसैले हामीलाई जोगाउँदैन, हामीले नै मात्र हो जोगाउने। No one can and no one may भन्छ, कसैले सक्दैन पनि, कसैले गर्दैन पनि। So we need to walk our path भन्छ। हामी आफैले हिँड्नुपर्छ, हाम्रो दूरी, हाम्रो गन्तव्य, हाम्रो जुन डेस्टिनेसन छ त्यो हामीले आफैले हिँड्नुपर्छ भनेर बुद्धले एकचोटि भन्नुभएको छ। यो इङ्ग्लिसमा कन्भर्ट गरेको भयो। अर्को बुद्धको सिधा एउटा वर्ड मात्र, डाइरेक्ट एउटा वर्ड छ, अप्पो दिपो भव भन्छ। त्यो पाली भाषामा हो। पाली भाषा भनेको अहिले बोलीचालीमा संस्कृत भाषा होइन यो। अप्पो दिपो भव यो पाली भाषा, बुद्धकालीन समयमा पाली भाषा प्रचलनमा थियो। बुद्धको धम्मपद भयो, त्यस पछाडि बुद्धका त्रिपिटक भनेको जति पनि भाषाहरू छन् त्यो भाषाहरू सबै पाली भाषामा लेखिएको। अप्पो दिपो भव भनेको के हो भने आफ्नो ज्योति आफै बन भनेको। म प्रसङ्ग जोड्छु एउटा दुईटा, म थोरै समय मात्र बोल्छु, धेरै समय गइसकेकोले। यसरी नै प्रभातबाट पास आउट भइसके पछाडि हामी कहाँ पढ्न आउने क्रममा ख्वप माविमा, म त्यो बेला ख्वप माविकै प्रिन्सिपल थिएँ, अहिले म कलेजमा रेस्पोन्सिबिलिटीमा छु। ख्वप माविमा प्रभातबाट आएका विद्यार्थीहरू दुईजनाले मलाई कम्प्लेन गर्दा आउनु। कम्प्लेन के थियो, मिसहरू वा टिचरहरूले बोल्नु हुँदाखेरि हामीलाई एकदमै त्यो रुखो खालको व्यवहार लाग्यो, मिसहरूको व्यवहार चाहिँ रुखो लाग्यो। प्रभातमा सबै टिचरले साह्रै माया गरेर हुर्काउनु भयो कि त्यसैले अरूले गरेको व्यवहार रुखो लाग्यो कि, त्यो बेला पनि लाग्थ्यो मलाई। अहिले पनि आज जुन सबै विद्यार्थीले बोल्नु हुँदाखेरि धेरै माया दिएर हुर्काउनु भएको हो कि यो इन्टिमेसी जुन छ टिचरसँगको रिलेसनमा जुन खालको प्रगाढता छ त्यो कति गहिरो जस्तो लाग्छ। र म के भन्न चाहन्छु भने अब स्कुल छुटिसके पछाडि स्कुलमा जस्तो नर्चरिङ तपाईँहरू एक्सपेक्ट नगर्नुहोस्। तपाईँहरूको कम्पिटिसन नै फरक हुन्छ। जस्तो अहिले हामी भोलि खोपमाविले परीक्षा लिँदैछ, फर्स्ट फेज मर्निङ टाइममा 8 बजे र डे टाइममा 12:30 बजे गरेर दुई सिफ्टमा जाँच लिँदैछौँ। एराउन्ड 3000 पार्टिसिपेन्ट त्यसमा सहभागी, 3000 जति विद्यार्थीहरू सहभागी। बिहान हामीले झन्डै झन्डै 2300 चान्चुनको भएको बिहान सिफ्टमै लिँदैछौँ। त्यसबाट हामीले लिने भनेको लगभग 1800-1900 विद्यार्थी भर्ना लिन्छौँ। तपाईँहरू अहिले एउटा पर्टिकुलर सर्टेन टाइपको स्टुडेन्ट्स नम्बरमा बसिराख्नु भएको, जब ठुलो मासमा जाँदाखेरि you need to explore yourself, आफैले आफूलाई त्यहाँ उभ्याउनु पर्छ त्यहाँ। त्यसकारण त्यो नर्चरिङ जहिले पनि नर्चरिङ पनि ठिक हुँदैन नि। हामी हेर्छौँ गुँडमा चराले आफ्नो सानो सानो बच्चेहरूलाई हुर्काउँछ हुर्काउँछ हुर्काउँछ, एक समय हुर्काइसके पछाडि जहिले पनि त्यही गुँडमा राख्दैन नि, खुवाउँछ, टिपेर ल्याएर खुवाउँछ, बढाउँछ। जब पखेटा बिस्तारै पलाउन थाल्छ अनि बिस्तारै उडाउँदै बाहिर, पहिलोचोटि बाहिर ल्याउँदाखेरि भरभराएर बाहिर सँगसँगै दोहोऱ्याएर बाहिर ल्याउँछ। जब आफै उड्न सक्छ अनि छोड्छ उसलाई। एक खालको नियम पनि हो यो। तपाईँहरूले पनि जब त्यसरी आफूलाई एक्सप्लोर गर्न सक्नुहुन्न, अगाडि बढ्ने बाटोहरू बिस्तारै साँगुरिँदै जान्छ। त्यसकारण जहिले पनि त्यसरी भन्दा पनि अब के हो भने सबभन्दा पहिले बढी चाहिने आफूसँग कन्फिडेन्स बिल्डअप हुनु पर्यो। कन्फिडेन्स भनेको यस्तो कुरा हो, सबैले अब तपाईँहरूले कतिले बाइसाइकल चढ्नु भएको होला, साइकल, कसैले मोटरसाइकल चढ्नु भएको होला। सुरु सुरुमा हामी बाटोमा जाँदाखेरि भर्खर भर्खर चढेको बेला टाढा गाडी आयो भने पहिला आफू सतर्क भएर छेउ लाग्ने हो, कन्फिडेन्स बिल्डअप नभएको हो त्यो। अब हामी बच्चा बेला साइकल सिक्ने बेला त अलि पाको उमेरका हाम्रा अग्रजहरूले जिस्केर पनि हाम्रै अगाडि साइकल ल्याएर यसो अगाडि ल्याएर पनि तर्साउनु डर लाग्थ्यो त्यो बेला। तर धेरै चढिसके पछाडि अहिले हामी त्यस्तो खालको मोमेन्ट फेस गर्दैनौँ। सो त्यो के हो भने कन्फिडेन्स हो, हामीसँग बिल्डअप भएको कन्फिडेन्स हो। तपाईँहरूसँग त्यस्तो खालको कन्फिडेन्स बिल्डअप भयो भने भोलि तपाईँहरूले जस्तोसुकै खण्डमा पनि अगाडि बढ्न सहज हुन्छ। त्यसकारण मेहनत गर्नुहोस्, पढ्नुहोस्। मेहनतको विकल्प के पनि छैन। भक्तपुरमा जुन शैक्षिक अभियान हाम्रा अग्रजहरूले अगाडि ल्याउनु भएको एउटै कुरा इस्टाब्लिस गर्न चाहेको हामीले के हो, एउटा कल्चर, त्यस्तो खालको कल्चर अगाडि लगाउँ जुन कल्चरले के सिकाउँछ भने मेहनत गरेर मात्र कुनै कुरा प्राप्त गर्न सकिन्छ, मेहनत नगरिकन कुनै कुरा प्राप्त हुन्छ भन्ने कुरा मिथ्या हुन्छ, त्यो झुठो ठहरिन्छ। त्यसैले मेहनतै गर्नुपर्छ, हार्डवर्किङ गर्नुपर्छ भन्ने कुरा। त्यो कल्चर प्रभातले तपाईँहरूलाई सिकाउनु भएको हो। जस्तो यो प्रोग्राममा यसरी हेरिराख्दाखेरि स्कुलले वर्षौँ वर्ष के मेहनत गरे स्कुलमा गएर हेर्नु पर्दैन। सुन्तला पाक्दै गर्दाखेरि बाहिर बिस्तारै पहेँलिँदै गएपछि भित्र पाकेको छ भनेर थाहा पाइन्छ भने जस्तै तपाईँहरूको यहाँको जुन एटेन्डेन्स जुन छ, यो खालको जुन अहिलेको उपस्थिति छ त्यसले पनि, र टिचरहरू पनि धेरै टिचरहरू हुनुहुन्छ। म टिचरलाई पनि अब जीवनमा हामीले कतिपय अवस्थामा तपाईँहरू अहिले भर्खर भर्खर यो स्टेट अफ डिपार्चर हो, भर्खर भर्खर छोडेर जाने पार्टमा स्कुल छोडेर जाने, हामीले 30औँ 35औँ वर्ष अगाडि छोडेर आएको स्कुलको पनि अहिले पनि हामीलाई सम्झना आउँछ, माया लाग्छ। कतिपय हाम्रा टिचरहरू याद आउँछ अहिले पनि, कहिलेकाहीँ हामी भेट्न जान्छौँ, स्वाभाविक हो त्यो, मानवीय संवेदनामा त्यो रहन्छ। त्यो तपाईँहरूले पनि त्यो कुरा अँगालो हुन्छ र तपाईँहरूको पछि आउने अर्को जेनेरेसनले पनि त्यसलाई अगाडि लान्छ। त्यसकारण मेहनत गर्नुहोला, नआत्तिनुहोस्। अर्को एउटा कन्फ्युसियसको भनाइ छ, जतिसुकै स्लोली गए पनि it does not matter how long you go far or your consistent खालको यात्रा जुन छ, निरन्तर यात्रा गरिरहेको हो भने ढिला बिस्तारै गए पनि केही छैन। कछुवा र खरायोको कथा जस्तै हो, हिँडिराख्नु चाहिँ पर्यो, निरन्तर लागिराख्नु चाहिँ पर्यो। त्यसले तपाईँहरूलाई At the time, at one moment, you will find yourself in your destiny. त्यसैले तपाईँहरूले मेहनत गर्नुहोला। जस्तो कलेज के चुज गर्ने भन्ने विषयमा दुई शब्द म सेन्टेन्स थप्न चाहन्छु। भक्तपुर नगरपालिकाले ख्वप मावि इस्टाब्लिस गरेको सायद तपाईँहरू कोही पनि हाम्रो माविको प्राङ्गणमा 10 कक्षा पढुन्जेलसम्म पनि छिर्नु भएको हो कि होइन मलाई चाहिँ शङ्का लाग्छ। पहिला पहिला हामीसँग फुटबल ग्राउन्ड भएको बेला प्रभात माविले फुटबल ग्राउन्ड दिनुहोला हामीलाई एकचोटि कम्पिटिसन गर्नलाई भनेर त्यस बेला एउटा संयोग बन्थ्यो। अब प्रभात यसपालि शैक्षिक प्रदर्शन पनि भएन फेरि, त्योभन्दा अगाडि भएको थियो, तपाईँहरू आउनुभएको होला। त्यो कुनै पर्सनल इन्टिटी, पर्सनल प्रोपर्टी होइन थियो, नगरपालिकाको थियो। नगरपालिकाले भोलिको जेनेरेसनलाई यस्तो खालको शैक्षिक संस्था चाहिन्छ भनेर त्यो भोलिको 20-25 वर्ष, 26 वर्ष अगाडि सोच राखेर बनाउनु आफै पनि त्यो एकदमै सराहनीय काम थियो। त्यो काम अहिले त्यो हिजो भर्खर गोर्खा नगरपालिकाको मेयर साहेबसहित आउनुभयो। उहाँहरूको प्रश्न लास्टमा जान खोज्दाखेरि एउटा प्रश्न के थियो भने, तपाईँहरूले यत्रो ठुलो संरचना बनाउनु भयो, भोलि केही गरी तपाईँहरू यो नगरपालिकामा अर्कै खालको यो सोच नभएका जनप्रतिनिधिहरू आयो भने के गर्नुहुन्छ भनेर सोध्नुभयो। के जवाब दिने होला? मैले के भने, जनताको जागरुकता भएसम्म अगाडि जान्छ यो संस्था, जनता जागरुक भएन भने रहँदैन, यो स्वाभाविक कुरा हो भने। ए पुग्यो पुग्यो सर, त्यसो भए जवाब पुग्यो भने। त्यसरी एज अ अपकमिङ जेनेरेसनको हिसाबले यो जिम्मा तपाईँहरूको पनि हो। यो अभियानलाई अगाडि लाने जिम्मा, यो अभियानलाई आफूले पनि आफ्नो काँधमा बोकेर अगाडि लाने जिम्मा तपाईँहरूको पनि हो। त्यसमा तपाईँहरू सफल हुनुहुन्छ भन्ने विश्वास लिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।